तनहुँको एकजना व्यक्ति हुनुहुन्छ चन्द्रबहादुर मल्ल, रुसी सेनामा भर्ती भएर फर्कनु भएको छ। त्यहाँको अनुभवहरू सुनाउँदै हुनुहुन्छ र त्यहाँ कस्तो पीडा हुँदो रहेछ, कस्तो भयानक अवस्थामा नेपालीहरू गुज्रिरहेका छन्, त्यहाँ कस्तो लडाइँ हुँदो रहेछ, त्यसको प्रत्यक्ष कुराकानीहरू अब उहाँसँग हुनेछ। चन्द्रबहादुर सर, हजुरलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ मामा पनि हुनुहुन्छ साथसाथमा। मामाको नाम के भन्नुभयो?
नेत्र हमाल।
नेत्र हमाल, हजुरको भान्जा। भान्जाले जागिर छोडेर आउँदा चाहिँ कस्तो लाग्यो? रुसी सेनामा बसिरहेको कस्तो लाग्छ, फर्किँदा कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्छ र अलिक खुसी छु।
हजुर।
त्यही मलाई सबभन्दा ठुलो कुरा छ, भान्जा पाएँ।
त्यहाँ सेनामा भर्ती भई बसिरहेको त के हुन्थ्यो के हुन्थ्यो, बोल्न पाइन्थ्यो पाइन्थेन भन्ने भयो।
हजुर। हजुर। हजुर।
ज्यानै जोखिम थियो नि त, प्राण हत्केलामा लिएर बस्नु पर्थ्यो होइन?
हजुर। आउनुभयो, देख्नुभयो, जान्नुभयो, उहाँबाट के हामीले जानकारी बुझ्न सकिन्छ त उहाँले भन्नुभयो।
हजुर। हजुर। चन्द्रबहादुर मल्ल सर, अब नेपालीहरू आर्थिक रूपमा त विपन्न छन्, देशमा रोजगार पनि कमै पाइन्छ, त्यसले गर्दा धेरै धन कमाउने लालसामा लागेर धेरै नेपालीहरू गइरहेका हुन्छन्। तपाईँ चाहिँ के कारणले गर्दा त्यहाँ रुसी सेनामा भर्ती हुनुभयो त? तपाईँको रहस्य चाहिँ के हो?
खास त आर्थिक गतिविधि नै हो होइन।
हजुर।
अब धेरै वर्ष अरू देशमा पनि बसेँ,
हजुर।
तर त्यहाँ जाँदाखेरि हामीले एसियन लडाइँ जस्तो सोचेको थियो, तर त्यहाँ त्यस्तो होइन रहेछ।
ए अँ।
त्यहाँ धेरै प्रकारको हतियार, धेरै प्रकारको लडाइँ टेक्निक युज हुँदो रहेछ।
ए अँ।
त्यो हामीले सोचेको त छैन। केही मात्रा पूर्व अलिअलि सेना सम्बन्धी ज्ञान पनि थियो मलाई, तर हामी त्यही सोच्दाखेरि अन्य जति गतिविधि हामीले गर्न सकिन्छ नि, त्यो त अलिक धेरै पृथकै छ।
ए अँ। ए कति समय तालिम दियो हजुरलाई?
त्यहाँ चाहिँ लगभग 2 महिना गरियो हामी तालिम।
2 महिनामै तालिम सिकेर त्यति छिटो पठाइदिइहाल्यो हजार हजारमा।
हजुर।
तालिम त कमसेकम 1 वर्ष 2 वर्षको हुनुपर्ने हो नि त, होइन र?
त्यस्तो पाराले हुँदैन। लडाइँको समयमा जति लडाइँ छिटो मचिन्छ, लडाइँ जति डेन्जर हुन्छ नि, तत्कालै सेनामा तयारी छिटै गर्नुपर्ने हुन्छ। त्यो कारण समय घट्न सक्छ, तर मोटामोटी बेसिक तालिम गराएर पनि लडाइँमा हाल्न सक्छ।
कस्तो कस्तो भिडन्तमा परेर बच्नुभयो, कथा सुनाइदिनुहोस् त।
प्रत्यक्ष भिडमा त हामी परिएन, तर म वारको नजिकै थिएँ। अहिले हामीले वारमा लड्ने लाउरे पार्टी बटालियन ग्रुपलाई हामी सपोर्ट गर्थ्यौँ हरेक गतिविधिमा, फुडिङ, गोली काण्ड के भन्छ त्यसलाई उता भाषा पेट्रोन भन्छ होइन, त्यस्तोमा तरिकाले जति पनि इक्विपमेन्टहरू एकदम आर्मीको आइटमहरूमा हामीले चाहिँ सप्लिमेन्ट तरिकाले सम्पूर्ण ठिकठाक पार्थ्यौँ हामी त्यहाँ चाहिँ।
ए हजुर। ए अँ। हजुर। चन्द्र सर, यो दलालीले कसरी पुऱ्याउँदो रहेछन् त्यहाँ? अब कति पैसा लिँदो रहेछन् करिब करिब मोटामोटी?
त्यो बारेमा त बुझिएन।
तपाईँ चाहिँ कसरी, कुन दलालले कसरी फस्नुभयो त्यहाँ?
दलाल मार्फत भन्नुभन्दा नि कनेक्ट त भएको थियो।
ए अँ।
अब अलिअलि कतारबाटै हुँदै हुँदै उतै साथीसँग
भनेपछि 5-6 लाख खर्च गरेर जानुभयो कि त्यति खर्च गर्नुभयो?
त्यस्तै खर्च गरेर। हजुर।
तलब चाहिँ कति पाइँदो रहेछ त्यहाँ रुसी सेनामा चाहिँ?
अहिले हाम्रो सेक्टरमा अलिक कम हो, त्यहाँ दुईवटा सेक्टर छ, सायद एउटा फाइटिङ ग्रुपको अलिकति सेलेरी राम्रो पनि छ, अरू प्रत्यक्ष मिसनमा लड्नुहुन्छ।
ए अँ। ए अँ।
हामी प्रत्यक्ष मिसन लडेको थिएनौँ, अहिले हामी सपोर्ट मात्रै गर्थ्यौँ, सायद पछि हाल्न पनि सक्थ्यौँ होला, त्यसरी नै बुझौँ। तर दलाल भनेको जहाँ पनि सञ्जाल रहेछ यो चाहिँ।
सुरुको बेसिक सेलेरी चाहिँ कति रहेछ तपाईँहरूको चाहिँ त्यस्तो काम गर्दा चाहिँ करिब करिब?
बेसिक स्यालेरी भन्दा लगभग हामी 3 लाख नेपाली चाहिँ बुझ्थ्यौँ स्टार्टिङबाटै।
3 लाख नेपाली। त्यो महिना पछि हालिदिन्थ्यो पैसा?
हजुर।
अनि परिवारसँग त तालिमको बेला लडाइँको बेला बोल्न पाइँदैन, फेसबुक चलाउनु पाइँदैन भन्ने कुराहरू पनि सुनिएको थियो, हो कि के रहेछ खास?
त्यो कतिपय पल्टनमा पाइँदैन पनि, अलि स्ट्रिक्ट छ, कतिपय पल्टनमा पाइन्छ पनि, कतिपय पल्टनमा पाइए पनि नेटवर्क नहुन पनि सक्छ, त्यो सिस्टम छ।
ए अँ। तपाईँ चाहिँ त्यहाँ ज्यानको जोखिम भएर फर्किनु भयो कि अथवा के कारणले चाहिँ, के मनमा के लागेर यो रुसी सेना ठिक लागेन त हजुरलाई?
लडाइँ त अलिकति दयनीय नै हुन्छ, लडाइँमा मानवीय व्यवहार देखा पर्दैन।
ए। ए अँ।
त्यहाँ जति सक्दो अब त्यो एकदम एक्टिभेट र एग्रेसिभ एरिया हो। मलाई चाहिँ फ्यामिली र मेरो रिलेटिभहरू असन्तुष्टि भएको कारणले
ए।
पनि हो, र त्यही कारणले म नेपाल आउने बाटो खोजेर आउन सफल भएको हो।
कसरी चाहिँ फुत्किन सफल हुनुभयो? त्यहाँ भर्ती भइसकेपछि त निस्किन दिँदैन भन्ने कुरो सुन्थेँ मैले।
म वार जोनबाट अलिकति सेफ्टी जोनमा आएको थिएँ, ब्रेक टाइममा ब्रेक गर्न आएको थिएँ।
ए अँ। अँ।
ब्रेकमा आएको बेलामा हल्का मेडिकल जानुपर्ने अवस्था आयो।
अँ।
त्यहाँ गएपछि त्यो मेडिकल केसमा मेरो अलिकति समस्या समाधान भएन।
ए अँ।
फेरि त्यो मेडिकलले अर्को राम्रो हस्पिटलमा रेफर गरेको थियो।
ए।
लगभग 4-5 घन्टा आर्मीको मेडिकल ट्रकमा कुनै एउटा रसियन नर्थन सिटीमा आएको थिएँ म।
हजुर। हजुर।
त्यति बेला फ्यामिलीसँग एड गरेँ र केही मेरो राम्रो मित्र मेरो गाउँले एकजना हुनुहुन्छ,
अँ।
मदन थापा, उहाँलाई मैले नमस्कार भन्न चाहन्छु।
हजुर। उहाँले चाहिँ तपाईँको जीवन जोगाउने काममा सहयोगी बनेर आउनुभयो।
मेरो एक असल मित्र हुनुहुन्छ, एकजना मित्र हुनुहुन्छ वीरबहादुर तामाङ।
हजुर।
हामी तिनजना कतारबाट गएका थियौँ।
हजुर।
उहाँहरूको परिवारप्रति र सम्पूर्ण इष्टमित्रप्रति मेरो नमस्कार दर्शन छ र दरोबा पनि भन्छु। उहाँलाई मैले कनेक्ट गरेको थिएँ हल्का सस्पेन्स तरिकाले।
हजुर।
उहाँले ल ल बुवा जानुहोस् भन्नुभएको थियो र फ्यामिलीको हल्का कनेक्ट भएको कारणले त्यहाँबाट तिनीहरूलाई रसियन लाहुरेहरूलाई, रसियन कमान्डरहरूलाई हल्का छल्न सफल भएर घर आउन सफल भएको।
चन्द्रबहादुर मल्ल सर, त्यहाँको पीडा हेर्दाखेरिमा भयानक दर्दनाकको कुरा पनि तपाईँले गरिरहनु भयो, तर पनि नेपालीहरू त्यहाँ जान गइ चाहिरहेको अवस्था छ, अझै पनि नेपालीहरू त्यहाँ फसिरहेका छन्। त्यहाँ भर्ती गरेर ठिक छैन, हुन ठिक छैन भन्ने कुराहरू चाहिँ किन भनिदिनुहोस् त छोटोमा।
भर्ती ठिक छैन भने जस्तो अहिले हाम्रो नेपाल सरकार र भारत सरकारको जस्तो सैन्य सन्धि G2G contact हुन्छ नि, त्यो चाहिँ भएको छैन अहिलेलाई।
हजुर हो।
त्यस कन्ट्याक्ट नभएको कारणले यसलाई इलिगली पनि भनिन्छ।
हजुर।
यदि कुनै गोर्खाली कुनै नेपाली डेथ भयो भने त्यो डेथ बडी नेपाल आइसक्दैन र आउन पनि प्रक्रिया धेरै चाल्न पर्ने हुन्छ र पर्सनल तरिकाले कसैले ल्याउन चाहे पनि धेरै पैसा खर्च हुन्छ।
हो। हो। हो हो।
एउटा तरिका त्यो हो र त्यो एकदम व्यस्त लडाइँ भएको कारणले पनि उसको परिवारप्रति उसले खबर गरिदिन र सब पठाइदिन उसलाई अलिक गाह्रो पनि परेको छ होला।
ए हजुर।
त्यही कारण पनि यस्तो भइरहेको छ।
हजुर। न त्यस्तो कथाहरू केही थियो कि नजिक नजिक बम खसेको त्यस्तो केही?
ल ड्रोन वार
बमबारीको बारेमा र ड्रोन हमलाको बारेमा एनीबडी फाइटिङको बारेमा त सेनामा भइ नै रहन्छ, त्यो सामान्य नै हो।
हो। हो।
को मरे को बाँच्ने कसैको ठेगानै हुँदैन।
हो।
अब सेनामा लडाइँमा चाहिँ क्रूरता एकदम अत्यधिक हुन्छ पनि, त्यो सबै भगवान भरोसा नै हो।
हो। हो।
अब त्यो एउटा सेना भएर सेनाको वर्दी लगाएर हतियार भित्र अगाडि बढेपछि के हुन्छ के हुँदैन भन्नै सकिँदैन।
युद्धको महिनामा।
मसँग हुनुहुन्छ गोमा तिवारी। रुसी सेनामा भर्ती भएको नेपालीहरू यहाँ परिवारहरू तपाईँबाट निवेदन दिन आउँछन् फिर्ता गर्नु पर्यो भनेर मैले केही समय पनि यो कुरा लेखेको थिएँ। पछिल्लो अवस्था के छ, परिवारजनहरू आएर के भन्छन्?
अब कस्तो छ भने अब आप्रवासी स्रोत केन्द्रमा चाहिँ विगत 4-5 महिना 4 महिनादेखि चाहिँ यो पहिला पहिला यहाँ त्यो राजधानी बनाउन आउनेहरूलाई चाहिँ सूचना दिने क्रममा कहाँ जान लाग्नुभयो त विदेश भनेर सोद्धा रसिया भन्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
रसिया जान हुँदैन, त्यहाँ चाहिँ यस्तो यस्तो किसिमको चाहिँ युद्धहरू चलिरहेको छ, अब जाने नै हो भने अरू देशहरूमा जानु, श्रम गरेर जानुहोस् भन्दाखेरि होइन, मरे मरिन्छ, बाँचे बाँचिन्छ अथवा त्यस्तो किसिमको कुराहरू गर्नुहुन्थ्यो। भिजिट भिसामा नजानुस् है भनेर भन्दा भन्दै गरेको एकजना मान्छेलाई हामीले फलोअपै गरेको मान्छे पनि जानुभएछ। अब उहाँ चाहिँ अहिले फिर्ता पनि आइसक्नुभयो होइन, उहाँले चाहिँ खबर गर्नुभएको थियो। अब कस्तो छ भने अहिले चाहिँ 2-3 महिना यता चाहिँ अहिले चाहिँ रसियन आर्मीमा जानेहरू चाहिँ एकदमै घटेको छ, किनभने हामीले त्यो फिल गरेका छौँ क्या। जस्तो अहिले चाहिँ त्यसरी अब अहिले केसहरू पनि त्यसरी आएको छैन मुद्दाहरू।
हजुर।
ल अब मेरो यो मान्छे अहिले चाहिँ कस्तो छ भने सम्पर्कविहीन हुनुभयो भनेर पनि त्यसरी चाहिँ आएको छैन 2-3 महिना यता चाहिँ। त्यो एकैचोटि घुर्रा आयो के, त्यो विदेश जाने भन्ने लहर एकैचोटि आयो, अनि
हजुर
हजुर।
त्यसपछि समस्या परेर पनि एकैचोटि आयो, अनि त्यसपछि त्यस्तो समस्या भएको छ।
लाउ आयो,
अहिले चाहिँ नेपाल फर्किने क्रमहरू चाहिँ
ल म आयो, ल म सकिहालेँ।
एकजनाको त तनहुँको आबुखैरेनीको निधन पनि भयो होइन?
हजुर हजुर उहाँको चाहिँ
उहाँको स्वाब आउँदो रहेछ कि के रहेछ तपाईँले बुझे अनुसारको?
जस्तो अब जिल्ला प्रशासन कार्यालय मार्फत परराष्ट्र मन्त्रालयमा पनि हामीले चाहिँ निवेदन पठाएका छौँ, कन्सुलर सेवा विभागमा पनि निवेदन पठाएका छौँ। अब त्यसको बारेमा चाहिँ अब परराष्ट्र मन्त्रालयसँग नै समन्वय भइराखेको छ। ठ्याक्कै अब सब आउने नआउने कुरामा चाहिँ त्यस्तो निदो चाहिँ भएको छैन।
यो आप्रवासी स्रोत केन्द्र सामी कार्यक्रम छ अन्तर्गत। तपाईँ के भन्न चाहनुहुन्छ अहिले रुसी सेनामा भर्ती हुन चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ, किन भर्ती हुनुहुँदैन त?
अब जस्तो कस्तो भने नेपाल सरकारले चाहिँ वैदेशिक रोजगारमा जाने हो भने चाहिँ श्रम गरेर जानु होइन, अनि आफ्नो देशसँग सम्झौता भएका देशहरूमा मात्रै जानु भन्ने कुरा छ। अब रुसी सेनामा जाने भनेको चाहिँ धेरै मान्छेहरू चाहिँ भिजिट भिसामा जाने होइन, त्यसरी जाने चाहिँ अब चाहिँ भिजिट भिसा भन्ने बित्तिकै त्यहीँनिर के भयो भने त्यो अवैधानिक भयो कि भिजिट भिसामा काम गर्न जान हुँदैन।
हजुर।
काम गर्नै जाने हो भने श्रम गरेर श्रम सम्झौता भएका देशहरूमा मात्रै जानुपर्छ। रुस सेनामा जानको लागि चाहिँ नेपाल सरकारको कुनै पनि सम्झौताहरू भएको छैन। त्यसैले चाहिँ कुनै पनि कोही पनि व्यक्तिहरू चाहिँ अझै पैसाको लालचमा पसेर हाम्रो शरीर मरे पनि के हुन्छ र पैसा आउँछ भने भन्नुहुन्छ, तर मऱ्यो भने पनि अहिले हामीसँग आएका केसहरू, मृत्यु भएका केसहरूको पनि अब पैसा आउने कुराहरू छैन कि। जस्तो अरू देशहरूमा जाँदा श्रम अवधिमा छ भने त श्रमबाट आउने पैसा, कम्पनीबाट आउने पैसा, इन्सुरेन्सको पैसाहरू जसरी हामीले चाहिँ उहाँहरूलाई समन्वय गरेर दिलाइराखेका छौँ। तर रुसी सेनामा चाहिँ अब सबै ल्याउने कुरामा यस्तो अवस्था छ भने अब पैसाको त कुरै छैन। त्यही भएर जुन चाहिँ अब अलिक भ्रामक कुराहरू हुन्छ नि, बाहिर फैलिएका कुराहरूमा चाहिँ नसुन्नु होला। त्यसरी चाहिँ अरूको लैलैमा लाएर अब 2-4 लाख रुपियाँ गएर के हुन्छ र 1 करोड आउँछ भने भन्ने कुराहरूमा चाहिँ नलाग्नु होला भन्न चाहन्छु।
चन्द्रबहादुर मल्ल सर, त्यहाँ थुप्रै नेपालीहरूसँग भेट भयो है, तपाईँ तिनजना त सँगसँगै जानुभयो, कुरा गर्नुभयो, अरू थुप्रै नेपाली थिए त्यहाँ?
हामी सबैजना जम्मा हुँदाखेरि 28 जना नेपाली गोर्खाली दाजुभाइ जम्मा भइएको थियौँ। पछि 1-1.5 महिना तालिम गरे पछाडि पल्ट डिभाइडिङ गरेर छुट्टियौँ।
ए अँ।
पछि लास्ट टाइममा हामी 10 जना थियौँ, त्यसमध्येमा 3 जनाको डेथ भयो।
ए अँ। डेथ भयो।
हजुर, हामी 7 जना मात्रै थियौँ।
तपाईँ भाग्यले बाँच्नुभयो।
हजुर, भाग्यले नेपाल आउन सफल भएँ।
हजुर।
एउटा सानो चान्स पाएको बेलामा नेपाल जाउँदैन भनेर आउन सफल भएँ म चाहिँ।
मैले के सुन्थेँ भने युक्रेनमा पनि नेपाली भर्ती हुने, रुसी सेनामा पनि नेपाली भर्ती भएको छन् भन्ने कुरो सुन्थेँ, त्यो हो रहेछ के होला?
त्यो हो सर, युक्रेनी सेनामा पनि गोर्खाली अथवा नेपाली दाजुभाइहरू हुनुहुन्छ र रसियन सेनामा पनि हुनुहुन्छ।
ए अँ। अँ। अँ।
लड्ने त दुईवटा दाजुभाइ नै हो, तर त्यसको एउटा देश र वर्दी, त्यसको नुन पानी चाहिँ अलग अलग कन्ट्री हो, अलग अलग देश हो।
हो। अँ। अँ।
त्यसरी बुझ्नुपर्छ हामीले चाहिँ।
हो, अन्तमा हो मामा पनि हुनुहुन्छ। मामा, ए भनिदिनु न, अब नेपालीहरूको यो पीडा दुःख, रोजगारको लागि विदेश जानुपर्ने यो पीडा छ, यो पीडालाई चाहिँ नेपाल सरकारले कसरी हेर्नुपर्छ, के भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ, सुझाव दिनुहोस् त।
हजुर, यो वैदेशिक रोजगार भनेको त सर हाम्रो लागि त मुख्य स्रोतै त्यही, तर त्यसमा प्रब्लम समस्या के छ भने गल्ती सानो हाम्रै हुन्छ, किनकि काम नसिकी गइन्छ, लेबर लाइनमा गइन्छ होइन, अनि वहाँ गएपछि धोका खाइन्छ।
हजुर। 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 हजुर।
यो के भयो?
त्यो नगरिदिनु होला।
मैले क्यानाडाको लागि एप्लाई गरेको इन्डियाबाट,
सकेसम्म शिक्षा प्राप्त गर्नुहोस्, काम
हजुर।
यो मेरो बायोमेट्रिक मेडिकल सबै भइसक्यो होइन।
सिकेर जानुहोस् होइन, त्यो छ
अब अहिले आएर उसले इन्डियाको 10
हजुर।
मेरो त्यही छ। अब आउने पिँढीहरूलाई पढाइमा ध्यान दिनुहोस्, काम सिकेर जानुहोस्,
लाखको भिसा इन्डियाको प्रुफ अफ फन्डको लागि
हजुर।
लेबर लाइनमा हो गएर पाइन्छ, बेल्चा हानिन्छ, त्यो कसैले नसोच्नुहोस्।
क्यानाडामा जुन हुन्छ नि, त्यसको लागि चाहिँ हाल्नु पर्ने रहेछ। अब मेरो रिपोर्ट हाल्नु हुँदैन, उता क्यानाडाको त्यही
सिप सिकेर गयो भने तलब धेरै हुन्छ होइन?
हजुर हजुर, सिप सिकेर कुनै ट्रेडमा जानुहोस्, त्यो एकदम राम्रो हो।
भएर यो ओरिजिनल हो कि त्यहाँबाट हेरेर चाहिँ।
यही मेरो सबैले बनाउने चाहना।
नेत्र हमाल सर, तपाईँ वैदेशिक रोजगार क्रममा अहिले पनि विदेश हुनुहुन्छ है?
यो डकुमेन्ट कसले बनाइदिन मिल्छ नि,
बढ्दैछु, मेरो 24 वर्ष भयो।
ए कुन देशमा हजुर?
म दुबईमा
बाहेक
दुबई।
पहिला कतार थिएँ,
होइन।
अँ।
कुवेत थिएँ, साउदी गएँ,
हजुरको हेल्प त मैले
अँ।
अहिले दुबईमा छु।
भिएफएस ग्लोबलको त मैले बनाउन मिल्छ होइन,
हजुर।
अनि भिएफएक्स चाहिँ मैले
गरिरहेको छु,
त्यो त मैले
ओरिजिनल
तर हाम्रो
गरेर आउने भिएफएक्स
जान चाहिँ म चन्द्रबहादुर मल्ल सरसँग भन्छु सर,
हजुर सर,
त्यही त हेल्प पनि छ, पासपोर्ट छ।
अब यो रुसी सेनामा भर्ती हुन जाउँ जाउँ लाएर मन लागिरहेका, दलालको पछि लागिरहेका, पैसा बुझाएका युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
यस्तो डकुमेन्ट चाहिँ हामीले
त्यहाँ हजुर जाँदै नजानुहोस्।
अँ।
यदि गएपछि हजुर जानुहुन्छ ठिक छ, हजुरले उद्देश्य पैसा पनि हुनसक्छ, जान सक्नुहुन्छ।
यसलाई चाहिँ हामीले ओरिजिनल गर्न मिल्दैन है यसलाई।
अँ।
गएपछि फिर्ता आउन हजुरलाई सम्भावना, अब हजुर एउटा पेरिमिटरभित्र पर्नुहुन्छ,
अँ।
भिएफएक्स चाहिँ त्यो जसले पनि गर्न मिल्छ र बायोमेट्रिक चाहिँ?
त्यहाँ पनि दिन सक्नुहुँदैन। एक्जाम्पल
हजुर।
एउटा पिजाटाको सुगा जस्तो
भिएफएक्स भनेको होइन,
अँ।
रिटर्न आउन सकिन्न।
थुप्रै थुप्रै सेक्युरिटी लेयरभित्र पर्न सक्नुहुन्छ हजुर।
त्यो त बायोमेट्रिक जसले पनि गर्न मिल्छ र भनेको।
अँ, अँ।
बायोमेट्रिक त जसले पनि त गर्न मिल्दैन,
मेरो त ट्रान्सफरमा आउन सकेँ, अरू अरू अरू
हो।
तर चाहेको मान्छेले गर्न मिल्छ।
जागिरमा अरू देशमा चाहिँ म घर जान्छु, एक एकछिन पऱ्यो मेरो प्यारेन्टहरू बिरामी हुनुहुन्छ भन्नुहुन्छ, आउन सक्नुहुन्छ,
जस्तो भिजा लागे पनि नलागे पनि बायोमेट्रिक
छुट्टी पनि हजुर।
त्यहाँ चाहिँ आउन सक्नुहुँदैन, हजुर
त गर्न मिल्छ।
त्यही त मैले अब
भर्ती भइसकेपछि म के
बन्धनमा पर्नुहुन्छ।
जस्तो तपाईँले भन्नुभयो भने उहाँले
अरे त्यो बन्धनमै पर्छ, म निस्किन्छु
हो,
भनेको गर्न मिल्छ।
भनेर पनि पाइँदैन।
धेरै धेरै सेफ्टी जोनमा अथवा धेरै टाढाको जोनमा पर्नुहुन्छ, कुनै उपाय पनि हुँदैन आउनलाई।
जस्तो यस्तो हुन्छ कि जस्तो मैले नै अस्ट्रेलिया जाउँ भनेर भिजिट भिसामा
अँ।
एक दुई घन्टा पैदल हिँड्छु, एक दुई घन्टा जङ्गलबाट आउँछु, क्रस गरिहाल्छु भने जस्तो सजिलो छैन,
जाने भनेर म बायोमेट्रिक गरेर आएँ है, तर मेरो भिजा लागेन।
बाहिर आउँछु भन्ने कुरो छैन
सम्भावना छैन।
अँ, त्यो भिजिटको
त्यही कारण छोराछोरी जाँदै
है।
लागि त भिडियो हुन्छ।
नजानुहोस्।
मैले पनि मैले पनि ट्राई गरेँ भिजिटको लागि, दुईचोटि गरेँ होइन, एकचोटि बायोमेट्रिक गरेँ तर रिजेक्ट गरेँ।
त्यहाँ गएपछि त्यसरी गाह्रो पर्नेछ, पछि परिवारमा व्यथिति आउला, असन्तुष्टि आउला, परिवारको बिचल्ली होला, परिवार सम्झिनुहोस्, त्यही भन्न चाहन्छु।
अनि जब पनि वर्किङको लागि भनेपछि त्यहाँ वर्किङ भनेर आउँदो रहेछ कि बेसिकमा डब्लु भनेर आउँदो रहेछ।
ल, समय र संवादको लागि
अनि
यहाँ हेर्नु न, त्यही भएर मैले भनेको कि अब भिजिटको लागि त बी भनेर आउँछ होइन, उसको लागि चाहिँ वर्किङको लागि चाहिँ वर्किङ भनेर आउँदो रहेछ कि
चन्द्रबहादुर मल्ल र विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँको मामा नेत्र हमाललाई पनि आभार व्यक्त गर्न चाहन्छु। बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार।
बायोमेट्रिकमै।